कृतज्ञताको भावको चर्चा हुँदै आएको छ। जो धन्य हुन्छ ऊ धन्य हुन्छ, भित्रबाट पुरा महसुस गर्छ, सकारात्मक भावको धनी हुन्छ। र जो धन्य हुन्छ उसले अरूलाई धन्यवाद पनि दिन्छ। र जो अरूको प्रशंसा गर्छ, सबैप्रति यस्तु सर्वाणि भूतानि आत्मन्येवानुभूत पश्यति, सबैतिर शुद्ध आफू जस्तै भाव राख्छ, त्यो धनवान पनि हुन्छ। जे रोप्या त्यही फल्छ। त्यसलाई अङ्ग्रेजीमा ग्र्याटिट्युड पनि भनिन्छ। अनादिकालदेखि गुरु शिष्य प्रणाली अथवा हाम्रै शरीरको प्रणाली सबैले कृतज्ञता खोजेको हुन्छ, सहजता खोजेको हुन्छ। इन्द्रियहरू सहज अवस्थामा बस्न खोज्छन्। हाम्रो शरीर मात्रै समाधि, आँखा चिम्लेर बसेको शरीर मात्रै समाधि स्थिति होइन, भित्रको मुटु पनि समाधिमा बस्न खोज्छ। भित्रको हरेक अङ्ग प्रत्यङ्ग पनि समाधिमा बस्न खोज्छ। जुन चिजहरूको हामी जति धेरै आकाङ्क्षा गर्छौँ त्योबाट सेरोटोनिन र डोपामाइन भन्ने दुईटा केमिकल उत्पन्न हुन्छ। खुसीका ती चिजहरू हुन्। सकारात्मक सोचहरूले जतिसुकै अप्ठ्यारो स्थिति आयो भने पनि कृतज्ञता भाव भएको हुनाले यो पनि ठिकै रहेछ भन्छ। एकजना माताजी हुनुहुन्थ्यो, उहाँलाई गाईले हिर्काइदियो, मरसन्न स्थितिमा पुग्यो, हस्पिटल जानुभयो। पछि उहाँलाई भेट्न जाँदाखेरि उहाँ भन्नुहुन्थ्यो, साहेब एउटा जे पूर्वको जे थियो त्यसलाई कटाएँ साहेब, यो त मैले हाँसी हाँसी स्वीकार गर्नु पर्यो भनेर कस्तो राम्रो कृतज्ञताको भाव। कटाउनु पर्ने कुरा कटिएर गयो, अब मैले उसलाई नराम्रो भाव लिने होइन, ऊ त जानेन बुझेन भनेर कृतज्ञताको भाव, सकारात्मकताको भाव। यो संसारमा अप्ठ्यारो सप्ठ्यारो दुवै अवस्थामा कृतज्ञताको भाव, ग्र्याटिट्युडको भाव, यसले के हुन्छ, कन्फिडेन्टको लेभल बढाउँछ। कन्फिडेन्ट मान्छे आफ्नो अङ्ग प्रत्यङ्गदेखि लिएर बाहिरका मान्छेहरूसँग पनि पुलकित हुन्छ। कुनै प्रतिकूलता मान्छेको बिहानदेखि बेलुकासम्मको घटनामा अथवा त्यसलाई घटाएर एक एक घन्टाको भित्र कति मान्छे प्रतिकूल हुन्छ याद गरौँ। प्रतिकूलता भनेको एउटा बाहिरबाट पनि आउँछ, अरू हामीले पढ्या लेख्या हामीले धेरै बुझ्यौँ जान्यौँ भने पनि हाम्रो व्यवहारसँग त्यो नमिल्न सक्छ। त्यसबाट पनि किन यस्तो भयो किन उस्तो भयो भनेर प्रतिकूलता आउन सक्छ। प्रारब्धगत दोषहरूले पनि प्रतिकूलता आउन सक्छ। सबै अवस्थामा आभारी, म आभारी छु, म सबैको निम्ति हुँ र मलाई कुनै कष्ट भयो भने त्यो मेरो लागि मैले नै समाधान गर्नुपर्छ। यो भाव, कृतज्ञताको भावले मान्छे साँच्चीकै समाजसेवी हुन्छ। कृतज्ञताको भावले सबै ऋणबाट पनि उऋण हुन खोज्छ मान्छे। सद्गुरुको उपासना गर्दाखेरि हामी भन्छौँ कि गुरु हमारे इष्ट है, तन मन धन से रक्षे, निज स्वरूपको बोध दै किन्ह्यो जीवै सोक्षे, खानी बानी दुई जाल के दिन्यो भेद सब खोली, भरिमी रहा बहुकाल से समुझ रहे नहीं झोली। अनादिकालदेखि हामीहरू कति चक्करमा परिरहेका थियौँ। आज गुरुको उपासना, गुरुको मर्यादा, गुरुको स्थितिमा बस्दाखेरि हाम्रो स्थिति कस्तो भएर गयो। हर पल ग्र्याटिट्युडको भाव, कृतज्ञता भनेको पिण्डदेखि ब्रह्माण्डसम्म आफ्नो राष्ट्रको पनि ठुलो कृतज्ञता। राष्ट्रमा हामी जन्मियौँ, ठाउँमा मातृभूमिमा जन्मियौँ, जननी जन्मभूमि श्री स्वर्गादपि गरिएसी, आफ्नो जन्मभूमिप्रति पनि कृतज्ञता, माता पिताहरूप्रति कृतज्ञता। द्यौ शान्ति अन्तरिक्ष शान्ति ओषधयः शान्ति, सबैप्रति पनि शान्ति होस्, सबैको कल्याण होस् भनेर चाहिँ ग्र्याटिट्युडको भाव।
अथवा आदरको भाव, आभारीको भाव। यो आभारीको भावले सबैतिरबाट हामी हल्का हुन्छौँ। सबै काम गरेर पनि हामी कसैको तिरो तारो तिर्नु नपरे जस्तो। तिरो तारो तिर्ने भावलाई भनिन्छ प्रार्थना भाव, मङ्गलाचरण भाव, ग्रेटिट्युड भाव। हामीले सबैप्रति कृतज्ञता, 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 हावा, पानी, सबै तत्त्वहरूप्रति पनि कृतज्ञता, हाम्रा बस्ने मान्छेहरूप्रति पनि कृतज्ञता, सबैप्रति कृतज्ञताको भाव भएपछि हामी बिस्तारै हल्का हल्का उडिन हुँदै जान्छौँ। अतः यो कृतज्ञताको भावलाई आफ्नो जीवनमा आत्मसात गरौँ। अहङ्कार शून्य हुँदै जान्छ, वृत्ति राम्रो हुँदै जान्छ, मन प्रसन्न हुँदै जान्छ र जीवनमा खाएको लाएको दुई चार अक्षर पढेको लेखेको सबै कुरा सार्थक हुन्छ। सबको कल्याण हो, सबको मङ्गल हो, सबको जय हो।